परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, हामी सबैलाई प्रेम गर्ने परमेश्वर, हामी सबैका गल्तीहरूलाई क्षमा दिने परमेश्वर अनि हामीलाई हाम्रा पापहरूलाई क्षमा दिने परमेश्वर, स्वर्गमा लान्छु भनेर ग्यारेन्टी गर्नुहुने हाम्रा प्रभु येशूलाई, येशूको नाममा जतिजना तपाईँहरू जोइन हुनुभएको छ, तपाईँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचन सुन्न गइराखेका छौँ। आमेन। अनि परमेश्वरको वचन आज परमेश्वर, म यसो विचार गर्दै थिएँ, परमेश्वरले कस्तो कस्तो मानिसहरूलाई आफ्नो महिमाको लागि प्रयोग गरिरहनु भएको छ, गर्नुहुँदछ, गर्नुभएको थियो। प्रियजनहरू, यो कुरा हेर्दै गर्दाखेरि परमेश्वरको वचन कस्तो प्रकारले यस संसारमा गइराखेको छ, हिँडिराखेको छ अनि उडिराखेको छ, एकदम रगतै रगतबाट बोकेर हिँडिराखेको छ। जसरी हाम्रो देशमा हिजो अस्ति जेनजीका मानिसहरूको 72-74 जनाको रगतले अहिलेको सरकार बोकेको जस्तै प्रियजनहरू, त्यो बेलाको मानिसहरूको रगतले अनि यो परमेश्वरको सरकार, परमेश्वरको राज्य बोकिराखेको छ। म हेर्दै थिएँ प्रियजनहरू, कस्ता कस्ता मानिसहरूको हृदय होला, कस्ता कस्तालाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। आज हामी देख्दछौँ त्यो इतिहासका कुराहरू हामी हेर्दछौँ, कस्तो मानिसहरूले, कतिपयले भनेका छन् प्रभुको महिमा गर्दा गर्दै मारिन पाए पनि हुन्थ्यो, प्रभुको महिमा गर्दा गर्दै मलाई कसैले कुटेर काटेर मारे पनि हुन्थ्यो, म मर्न चाहन्छु भनेर भन्ने मानिसहरू पनि हामी देख्यौँ। आखिरी उनको भनाइ अनुसार पछि मिल्यो भने। प्रियजनहरू, आज परमेश्वरले त्यस्ता त्यस्ता मानिसहरूलाई एउटा समर्पणताको उदाहरण दिएर आज हाम्रो माझमा ल्याउनु भएको छ। त्यस्तै आज फेरि हामी विश्वको क्रिस्चियन इतिहासलाई हामी निहालेर हेर्दै गर्दा आज हामी अर्को एकजना व्यक्तिलाई हामी हेर्नेछौँ। प्रियजनहरू, परमेश्वरले त्यो व्यक्तिलाई कसरी प्रयोग गर्नुभयो, कसरी यो संसारमा मण्डलीहरू स्थापना भएका छ र त्यस्तो प्रकारले मण्डली स्थापना भएको रगतै रगतबाट आएको वचन, त्यस्तो त्यागै त्यागबाट आएको वचन, परमेश्वरको वचन, स्वर्गदेखि आएको वचनलाई प्रयोग गरेर आज हामी मण्डली स्थापना त गर्छौँ तर खेलबाड गर्छौँ। त्यो हेर्दै गर्दा प्रियजनहरू, यो बुझ्दै गर्दा हाम्रो हृदय छिया छिया भएर आउँछ। एकले अर्कालाई वास्ता नगर्ने, बहिष्कार गर्ने, एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई, एउटा चर्चले अर्को चर्चलाई अनुहार पनि हेर्न मन नपराउने, आफ्नै तरिकाले चर्च चलाउनु पर्ने, मोज मस्तीमा चलाउनु पर्ने, यी सबै कुराहरू हेर्दै गर्दा जस्तो पाए त्यस्तै वचन बोलेर चलाउनु पर्ने, मेहनतहरू केही पनि नगर्नु पर्ने, पारम्परिक हिसाबले चलाउनु पर्ने, यी सबै कुरा हेर्दै गर्दाखेरि प्रियजनहरू हृदय छिया छिया हुन जान्छ। त्यसैले गर्दाखेरि हामीहरू सबैजनाले यो मण्डली विस्तारको सम्बन्धमा परमेश्वरको मण्डलीलाई पवित्र बनाउन सकिँदैन भने त्यहाँ सेवा गर्नुको केही अर्थ छैन। किनभने पुरानो नियममा हामी हेऱ्यौँ भने कति अगमवक्ताहरूको रगत बगेको छ, त्यसपछि प्रभु येशूको रगत बगेको छ, त्यसपछि कति प्रेरितहरूको, त्यसपछि इतिहासमा हेर्ने हो भने कति मानिसहरूको रगत बगेको छ। योभन्दा अगाडिको हप्तामा पनि हामीले हेरेथ्यौँ, हामीका अग्रजहरूले पनि हामीलाई पनि एकदम कष्ट दिएको थियो भनेर भन्नुभएको छ। त्यस्तो कष्ट दिँदा दिँदै पनि, त्यस्तो दुःख पाउँदा पाउँदै पनि मानिसहरू क्रिस्चियनबाट फर्केर किन पुरानै जन्ममा फर्किँदैनन्? यहाँ शक्ति छ प्रियजनहरू, शक्ति, यहाँ साँच्चैको शक्ति छ, साँच्चैको आशा छ, साँच्चैको भरोसा छ, साँच्चैको जीवन छ, साँच्चैको प्रभु येशू जीवित हुनुहुन्छ। त्यसैले आज हामी हेर्नेछौँ त्यस्तै एउटा व्यक्तित्व जसको नाम हो सिजेरियाका युसेबियस। त्यसैले आज हामी मण्डली इतिहास हेर्नेछौँ। मण्डली इतिहासका सिजेरियाका युसेबियसको बारेमा हामी हेर्नेछौँ। प्रियजनहरू, आजको जुन प्रकारको शहीदको छाप भन्ने हामीले विषय राखेका छौँ, तर यो मण्डली इतिहास हो। यो मण्डली इतिहासमा हामी सातौँ भागमा पुगेका छौँ। यो सातौँ भागमा हेर्दै जाँदाखेरि आज हामी पुगेका छौँ सिजेरियाका युसेबियस भन्ने व्यक्तिलाई परमेश्वरले कसरी चलाउनु भयो भन्ने सन्दर्भमा यी सिजेरियाका युसेबियसलाई कसरी चिनिन्छ भनेदेखिलाई हार्ट फेल्ट क्रिस्चियन क्रिस्चियन भनेर चिनिन्छ। अझ भन्ने हो भने हार्टफेल्ट क्रिस्चियन फिलोसफर भनेर पनि चिनिन्छ, अथवा हार्टफेल्ट क्रिस्चियन हिस्टोरियन भनेर पनि चिनिन्छ। हार्टफेल्ट भनेको के हो? हृदयदेखिको प्रभुलाई प्रेम गर्ने व्यक्ति, हृदयदेखिको प्रभुलाई प्रेम गर्ने व्यक्तिको रूपमा सिजेरियसका युसेबियसको परिचय हामी दिन सक्छौँ। उनी प्रियजनहरू सन् 266 देखि सन् 340 तिरसम्म थिए र उनले एउटा इतिहास लेखे जसलाई चर्चको इतिहास भनिन्छ। प्रियजनहरू, जसको चर्चको इतिहास भनिन्छ। उनले भनेका छन्, प्रियजनहरू, म एक्लो र अहिलेसम्म नचलेको बाटोमा यात्रा गर्ने प्रयास गरिराखेको छु। प्रियजनहरू, म एक्लो छु, म एकदमै एक्लो छु, तर अहिलेसम्म म हिँड्दै नहिँडेको बाटोमा हिँड्ने कोसिस गरिराखेको छु। यसको मतलब के हो त? भन्न खोजेको के हो त? प्रियजन, प्रभु येशूमा विश्वास गरेर नयाँ नयाँ खोज गर्दैछु भनेको, नयाँ नयाँ कुराहरू लेख्दैछु। आज प्रियजनहरू, उनले यस्तो इतिहास लेखेका छन्, यस्तो इतिहास, यस्तो त्यो बेलाको कुराहरू लेखेका छन् प्रियजनहरू। त्यो कुराले गर्दा आज युसेबियसले जुन प्रकारको कुरा लेखेका छन्, उनले लेखेको कुराले गर्दाखेरि आज मण्डली परिवर्तन भएको छ। तपाईँ हामीलाई थाहा छ कि छैन? थाहा छैन। तर युसेबियसले लेखेको कुराहरूले गर्दा आज हाम्रो मण्डली पनि परिवर्तन भएको छ। कसरी त हामी हेर्दछौँ इतिहासको मूल्य र मानवको स्मृतिको कुरा हामी हेर्दाखेरि प्रियजनहरू, हामीले पहिलो कुरा हामीले के बुझ्नुपर्छ भनेदेखिलाई मानव दृष्टिकोण हेर्दाखेरि इतिहास सधैँ रहिरहेको छ भन्ने कुरा थाहा पाउनु आवश्यक छ। तर कतिपय मानिसहरूले इतिहासका कुराहरू, हिस्ट्रीका कुराहरू स्टोरी भनेर भन्दछ, इतिहासका कुराहरू, विगतका बितेका कुराहरू, त्यसलाई कसले फर्केर हेर्छ भन्छ। कतिपय स्टुडेन्टहरूले सबैभन्दा मन नपर्ने, इन्ट्रेस्ट नलाग्ने विषय भनेको इतिहास हो। विगतका कुराहरू त हो के हो र भनेर भन्छ। तर प्रियजनहरू, इतिहास घट्छ, धेरैले त्यो चाँडै बिर्सिहाल्छ, तर बिर्सिनु हुँदैन। मानिसले विगतलाई बिर्सिने अद्भुतको क्षमता देखाएको छ। विगतका कुराहरू बिर्सिहाल्छ मानिसले, अद्भुत क्षमता छ। बिर्सिनको लागि, सम्झिनको लागि केही पनि क्षमता छैन, बिर्सिनको लागि सुपर पावरले बिर्सिन्छ। त्यसैले मानिसहरू, हामीहरू पनि इतिहासलाई बिर्सनु हुँदैन। हामी पनि युसेबियसले गरेका कामहरू, त्योभन्दा अरूहरूले गरे, अरू अरू इतिहासकारहरू लेखेका, अरू अरू मानिसहरूले जस्तो प्रभु येशूको सुसमाचारलाई एक ठाउँबाट अर्को ठाउँमा लानको लागि प्रयोग भएका थिए, त्यो प्रयोग भएको कुराहरू हामीले बिर्सिनु हुँदैन। उनीहरूको बारेमा अध्ययन गर्नुपर्दछ, कसरी उनीहरूको कारणले गर्दा मण्डली हाम्रो देशसम्म, हाम्रो आँगनसम्म आइपुग्यो भनेर हामीले विचार गर्नुपर्दछ, अध्ययन गर्नुपर्दछ, मनन गर्नुपर्दछ। तर कोही मानिसहरूले त त्यस्ता इतिहासहरू हेर्न चाहँदैन, तर तपाईँ र म त हेर्न चाहनु पर्ने मानिसहरू हौँ, चाहनुपर्छ। केही विशेष प्रकारका मानिसहरू त्यस्तालाई भनिन्छ जसले इतिहासका कुराहरू पढ्न मन पराउँदछ, इतिहासका कुराहरू हेरेर आफूलाई चलाउने कोसिस गर्दछ, इतिहासमा भएका गल्तीहरूलाई हेरेर सच्चिन चाहन्छ, इतिहासमा भएका आशिषहरूलाई या अहिले दाबी गर्न चाहन्छ। त्यो मानिस साँच्चैको मानिस हो, सभ्यताको चिन्ह बोकेको मानिस हो, जसले इतिहास बनाउने, जसले इतिहास बनाउँदैन तर ऊद्वारा इतिहास बनिन्छ, इतिहासद्वारा त्यो मान्छे बनिन्छ अनि त्यो मान्छेद्वारा उदाहरणीय जीवन बन्छ। त्यसकारण प्रियजन, कतिपयले मान्छेले भनेका छन् हामी इतिहास बनाउन सक्दैनौँ, तर इतिहासद्वारा हामी बनाइएका हुन्छौँ। प्रियजन, हामी के इतिहास बनाउन सक्छौँ र? तर इतिहासका कुराहरूद्वारा हामी बनिएका हुन्छौँ। इतिहासका कुराहरू लिएर हामी चर्च बनाएका हुन्छौँ, विगतका कुराहरूलाई लिएर हामी चर्चहरू स्थापना गरेका हुन्छौँ। हो, त्यस्तै गरिकन त्यो के भन्छ, अगमवक्ताका कुरा पनि इतिहास हो, प्रभु येशू पनि इतिहास हो। त्यस्तै गरिकन इतिहासमा भएका जति मानिसहरू चाहिँ के भनेदेखि शहीदहरू छन्, ती सबै इतिहास हुन्, कथा होइनन्। ती कथा होइनन् प्रियजनहरू, कथा होइनन्, ती मानिसहरू हुन्, साँच्चैका मानिसहरू हुन् प्रियजनहरू। त्यसैले इतिहासले विश्व नेताहरूको निर्णयलाई मार्गदर्शन गर्दछ। इतिहास हेरेर तपाईँ र हामीले कसरी चल्नुपर्छ भनेर बुझ्न सक्दछौँ। इतिहासले नै तपाईँलाई मलाई पाठ सिकाउँदछ, इतिहासले नै तपाईँलाई मलाई बुद्धिमानी बनाउँदछ। मूर्खले मात्र त्यसलाई वास्ता बेवास्ता गर्दछ। राष्ट्रहरू कसरी उदय भए, कसरी पतन भए, मानिसहरू कसरी उदय भए, कसरी पतन भए, प्रभु येशू कसरी आउनुभयो, कसरी जानुभयो, त्यसपछि के के भयो, इतिहासका कुराहरू, इतिहासका पाठहरू हामीले राम्रोसँग बुझ्न सकेनौँ। त्यहाँ युद्धहरू कसरी भए, कसरी जितिए, कसरी हारिए, कसरी मान्छे मरिए, कसरी मान्छे मारिए, कति मान्छे मरिए, के भयो, यी सबै कुराहरूको हामीले लेखाजोखा आजको दिनमा गरेनौँ भने हामीहरू बुद्धिमानी हौँ भनेर कसरी भन्न सक्छौँ? इतिहासको ज्ञान प्रत्येक समाजका लागि अनिवार्य छ। इतिहासको ज्ञान हाम्रो चर्चको लागि अनिवार्य छ, तपाईँको लागि अनिवार्य छ, आज मेरो लागि अनिवार्य छ। यो बुझ्न आवश्यक छ।
यो कुरा चर्चको सन्दर्भमा झन् बढी स्पेसल्ली आवश्यक छ प्रियजनहरू। त्यसकारण आज हामी हेर्दछौँ युसेबियसको सम्बन्धमा हेर्ने हो भने आज युसेबियसले भनेका छन्, इतिहासलाई फर्केर नहेर्ने मानिसहरूलाई कसरी मानिस भनौँ, इतिहासलाई फर्केर नहेर्ने मानिसलाई कसरी मानिस भनौँ, तर म त नयाँ माटो नयाँ तरिकाले त्यो बाटोबाट चल्न खोजिराखेको छु, नयाँ तरिकाले येशूको मार्गमा हिँड्न कोसिस गरिराखेको छु। युसेबियसले यसरी भन्दछ। प्रियजन, हामी पनि प्रियजन परमेश्वरको वचनमा एकदमै नयाँ नयाँ सिराबाट, नयाँ नयाँ जोसबाट, नयाँ नयाँ शक्तिबाट, नयाँ नयाँ जागरबाट परमेश्वरको वचनमा हिँड्ने कोसिस गरिरहनु पर्दछ भनेर युसेबियसले भनेको कुराहरू हामीले पहिलो कुरा पाएका छौँ। दोस्रो कुरा युसेबियसको बारेमा हेर्दै गर्दा युसेबियस के थिए त? युसेबियसको यो प्रारम्भिक चर्च र युसेबियसको योगदान के थियो त? अथवा सुरु सुरुको मण्डलीमा युसेबियसको योगदान के थियो त? के गरे उनले? आधुनिक चर्चमा प्रियजन पूर्ण रूपमा तयार भएर उत्पन्न भएको होइन। आजका मण्डलीहरू एकदम सुरुक्कसँग उत्पन्न भएको होइन। यसले रगत बगाएका मानिसहरूबाट त्यो रगतको खोलाबाट पौडी खेल्दै खेल्दै त्यो बाइबल परमेश्वरको वचन तपाईँको र मेरो आँगनसम्म आइपुगेको छ। तर तपाईँ र मैले त त्यो प्रकारको रगतको खोला बगाउनु परेको छैन नि। कसैले बगाइसकेको छ अनि हाम्रो हृदयमा आइसकेको छ। र यो सतावट, त्यो सतावट बहस, सङ्घर्ष र धैर्यबाट बनेको हो प्रियजनहरू। आजका मण्डली यी घटनाहरूलाई उपलब्ध गराउने काम इतिहासकारहरूले गरेका छन्। ती पुरुष र महिलाहरू जसले हिजोको विश्लेषण गरेर आजको राम्रो काम गरे, हिजोको इतिहासलाई बुझेर आज राम्रो काम गरे, आजको कुरा आजको इतिहास हेरेर भोलि कस्तो किसिमको काम गर्न सकिन्छ भनेर हामी पूर्व अनुमान गर्न सक्छौँ। प्रियजनहरू, विगतका दिनहरूमा जति मानिसहरूले रगत बगाएका थिए प्रभु येशूको सुसमाचार हाम्रो देशमा ल्याउने सम्म भनेर, तर आज हामीले त्यो प्रकारको योगदान दिन सकेका छैनौँ भने हामीभन्दा उताको पुस्ताहरूले के लैजालान्? आज चिन्ताको विषय छ प्रियजनहरू, चिन्ताको विषय। हामी सुनेर मात्रै घर नजाउँ, हामी केही गर्ने बनेर जाउँ। हामी युसेबियसको जस्तो हामी हिँडौँ। म नयाँ नयाँ मार्गमा हिँड्न चाहन्छु, नयाँ नयाँ सिराबाट हिँड्न चाहन्छु प्रभु येशूको वचनहरूमा। आज हामीले नयाँ तरिकाले, आज हामीले जोस र जागरका साथ अगाडि बढ्नलाई सिक्न र पर्दछ प्रियजनहरू, ताकि हामीभन्दा उतापट्टिका पुस्ताहरूले, प्रियजनहरू, हामीभन्दा उतापट्टिका पुस्ताहरूले हाम्रो उदाहरण लिएर चर्चलाई चलाउने शक्ति मिलेको होस्, जोस र जागर मिलेको होस्, प्रेरणा मिलेको होस्। आज हामीले इतिहासलाई हेरेर आज हामी कसरी इतिहासकारकहरूलाई इतिहासमा जति घटना घटेका छन् उनीहरूलाई धन्यवाद दिन्छौँ, आज हामीलाई हेरेर पनि मानिसहरूले धन्यवाद दिनु आवश्यक छ। हामीहरूको जीवनबाट अरूहरूले सिकेर मण्डलीलाई अगाडि बढाउनु आवश्यक छ। आज हामी आजको सानोतिनो कुराहरूमा अल्मलिने होइन, तर हामी भविष्यसम्म कसरी हाम्रो परमेश्वरको वचनलाई जस्ताको तस्तै लान सक्छौँ भनेर हामी कोसिस गर्नुपर्दछ। युसेबियसले जस्तै सबैभन्दा प्रारम्भिक चर्चमा जो इतिहासकार जो युसेबियस थिए, सबैभन्दा पहिलो इतिहासकार, क्रिस्चियन इतिहासकार युसेबियसको नाम, उनको नामको अर्थ थियो सच्चा आराधना गर्ने व्यक्ति। उनको नाम थियो सच्चा आराधना गर्ने व्यक्ति। युसेबियसको अर्थ हुन्छ धार्मिक व्यक्ति अथवा सच्चा आराधना गर्ने व्यक्ति। आज के हामीले युसेबियसको नाम बोकेका छौँ? आज हामी पनि सबैजना युसेबियस हुनुपर्छ प्रियजनहरू। जसरी उनी एउटा शान्त व्यक्ति थिए, नम्र व्यक्ति थिए, जसले कहिल्यै झगडा होइन, मेलमिलाप रोज्दथे। तेस्रो चौथो शताब्दीको सन्धिमा पनि उनले चर्चको इतिहास लेखे। पहिलो चर्चको पहिलो इतिहास, सबैभन्दा महत्त्वपूर्ण इतिहास उनले लेखेका हुन् प्रियजनहरू। उनी के गर्थे त भन्दाखेरि एक्लै बस्थे। उनी के गर्थे? एक्लै बस्थे, प्रार्थना गर्थे, इतिहास लेख्थे, सत्य कुरा लेख्थे, नयाँ नयाँ सिराबाट लेख्थे। अनि यो प्रकारले आज हामीले पनि अगाडि बढ्नु पर्दछ प्रियजनहरू। कसरी मेरो जीवनबाट मैले परमेश्वरको मिसन, परमेश्वरसँग पार्टनरसिप गरेर कसरी अगाडि बढ्न सक्छु, मेरो जीवनमा म के दिन सक्छु, के योगदान दिन सक्छु प्रियजनहरू। आज त्यही भएर दोस्रो कुरा हामीले बुझ्नुपर्छ, प्रारम्भिक चर्चमा युसेबियसको योगदान कस्तो थियो भने उनले मानिसहरूलाई विगतमा भएका इतिहासहरू लेखेर, सम्झाएर, बुझाएर, परिपक्व बनाएर, जोसिलो बनाएर प्रियजनहरू यो परमेश्वरको वचनलाई संसारभरि फैलाउने योगदान दिएका थिए। तेस्रो कुरा हामी हेर्छौँ भने प्रियजनहरू, उनले के गरेका थिए? धार्मिक इतिहास लेखेका थिए।
धार्मिक इतिहास अथवा चर्चको इतिहास लेख्ने चुनौती थियो उनलाई। उनलाई यस्तो चुनौती थियो प्रियजनहरू, यो पुस्तक लेख्नको लागि। तपाईँले हामीले अहिले जति पनि धार्मिक अथवा त्यो चर्चको इतिहास हामी हेर्दछौँ, यस चर्चको इतिहास लेख्ने व्यक्ति को थिए? यिनै युसेबियस थिए। यो पुस्तक लेख्नलाई उनलाई सजिलो थिएन। कुनै पनि क्षेत्रमा पहिलो हुनु भनेको सजिलो होइन। कुनै पनि क्षेत्रमा युसेबियसले आफ्नो कार्यको कठिनता स्वीकार गर्दै विनम्रतापूर्वक लेखे, विनम्रतापूर्वक भने, के भने, सुरुवातमै म बुद्धिमानहरूको सहनशीलता माग्दछु, किनभने म स्वीकार गर्दछु कि पूर्ण र सम्पूर्ण इतिहास लेख्ने मेरो क्षमता छैन। म यो माफी माग्न चाहन्छु, म इतिहासकार त हुँ, तर यो पुरा इतिहास लेख्न सक्ने क्षमता मेरो छैन। म पहिलोपल्ट यो विषयमा प्रवेश गर्दैछु र एक्लो नचलेको बाटोमा हिँड्ने प्रयास गर्दैछु। म प्रार्थना गर्दछु कि परमेश्वर मेरो मार्गदर्शक बनुन् अनि परमप्रभुको शक्ति मेरो सहयोगी बनुन्। आज युसेबियसले भनेका थिए, म सबै कुरा लेख्न सक्दिनँ, तथापि म लेख्न बसेको छु, तथापि म लेख्न बसेको छु, तर म सबै कुरा लेख्न सक्दिनँ। तर परमेश्वरले मबाट कति कुरा लेख्न चाहनुहुन्छ त्यति कुरा लेखुन्, मलाई मार्गदर्शन गरून्, मेरो कलम नरोकियोस्। आज प्रियजनहरू, वचन सुनेर घरमा फर्किनेहरूको कुरा हामी कहिले गर्छौँ? वचन सुनेर घरमा फर्किने साधारण क्रिस्चियनहरूको कुरा हामी कहिले गर्छौँ? कहिले गर्दैनौँ। कसको कुरा गर्छौँ? जसले साहित्य लेखेको छ, जसले इतिहास लेखेको छ, जसले परमेश्वरका कमेन्टरीहरू लेखेको छ, जसले एउटा केही काम गरेको छ परमेश्वरको राज्य विस्तारको लागि, जसले चेला बनाएको छ, तिनै चेला बनाउने तिनै मानिसहरूको माथि तिनै मानिसहरूको काउन्टिङ हुन्छ स्वर्गमा प्रियजनहरू, फल फलाउने व्यक्ति भनेर। आज तपाईँले त्यो काम गर्न सक्नुहुन्छ। म पनि त्यो केही न केही कोसिस गरिराखेको छु। तपाईँ पनि कोसिस गर्नुहोस्, आजैबाट सुरु गर्नुहोस्। तपाईँलाई हिजो मैले भनेको जस्तो हरेकलाई कम्तीमा एउटा न एउटा वरदान दिनुभएको छ परमेश्वरले। त्यो परमेश्वरले तपाईँलाई दिनुभएको वरदानलाई चिन्नुहोस्, पहिचान गर्नुहोस् अनि प्रयोग गर्नुहोस्। अनि युसेबियस जस्तो हुनुहोस्। हालेलुया। अनि युसेबियस जस्तो हुनुहोस्, किनभने यस्तो कार्य गर्न साहस चाहिन्छ। पहिलो कार्य गर्न साहस चाहिन्छ। तपाईँलाई घरमा कसैले सपोर्ट नगर्ला, तपाईँलाई कसैले के भन्ला, कसैले के भन्ला, तर तपाईँ याद गर्नुहोस्, तपाईँ परमेश्वरको सेवामा हुनुहुन्छ। तपाईँ यो संसारमा हुनुहुन्छ, तर तपाईँ स्वर्गको परमेश्वरको सेवामा हुनुहुन्छ। तपाईँ संसारको सानो व्यक्ति होला, तर तपाईँलाई परमेश्वरले डाइरेक्टली छानेर ठुलो ठाउँमा राखिसक्नु भएको छ। अब ठुलो मानिसले साहसपूर्ण तरिकाले ठुलो काम गर्नुपर्दछ। त्यही भनेर युसेबियसले भन्दथे प्रियजनहरू, उनले अनि इतिहास लेखेका थिए। युसेबियसले सबै उपलब्ध सामग्रीहरू पढ्थे र आफ्नो गुरु, उनको गुरुको नाम थियो पाम्फिल भन्ने उनको गुरुको नाम थियो, उनको गुरुसँग मिलेर पुस्तकालय निर्माण गर्ने योगदान गरेका थिए। पुस्तकालय निर्माण गर्ने योगदान गरेका थिए प्रियजनहरू। आज प्रियजनहरू, परमेश्वरले मलाई किन चलाउनु भएको छ लेख्नको लागि मलाई थाहा छैन, मलाई थाहा छैन। अहिले त्यो मलाई लेख्न मैले लेखेको कुराहरू अब बिस्तारै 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 अनलाइन यानि कि किताबको रूपमा, पुस्तकको रूपमा हामी ढाल्ने कोसिस गरिराखेका छौँ। तपाईँहरूकामा हामी पठाउनेछौँ, तपाईँहरूले पढ्न सक्नुहुनेछ, तपाईँहरूले पढ्नुहुनेछ भन्ने आशा गर्दछु। कुनै न कुनै दिन, सायद कुनै न कुनै दिन पछि आउने पुस्ताहरूको लागि यो आवश्यक पर्न सक्छ। आज कति राइटरहरूले लेखिराखेका छन्, कति इतिहासकारहरूले लेखिराखेका छन्, कति कमेन्टरीहरूले लेखिराखेका छन्। क्रिस्चियनका सामग्रीहरू यति धेरै लेखिएका छन्, यति धेरै लेखिएका छन् कि यति धेरै लेखिएका छन्, ती सबै लेखेको कारणले गर्दा सबै पृथ्वी छ्याप्पै भरिनुपर्छ, छ्याप्पै भरिनुपर्छ प्रियजनहरू। सबले मिलेर लेख्नुपर्छ, सबले मिलेर कापी भर्नुपर्छ प्रियजन। यही कुरा युसेबियसले भन्दथे, सबै मिलेर लेख्नुपर्छ, किनभने म एक्लै लेख्न सक्दिनँ। तर मैले पहिलो पटक लेख्दैछु, दुःख कष्ट भोग्दैछु। त्यसलाई तेस्रो कुरा हामी के भन्न बुझ्नु पर्दछ भने युसेबियसले धार्मिक इतिहास लेखे अथवा चर्चको इतिहास लेखे। त्यो लेख्दाखेरि उनले कष्ट पाए, दुःख पाए, कहाँबाट सामान खोज्ने, त्यो बेला कहाँ सामग्री खोज्ने, कहाँबाट लेख्ने, यी सबै कुराहरू उनलाई गाह्रो थियो। उनलाई विरोध गर्ने मानिसहरू पनि थुप्रै थिए। कसरी लेख्ने, कसैले ओके गर गर वाउ वाउ भन्दैन, सबैले खुट्टा तान्ने, यो संसार त्यस्तै हो। तर पनि उनले खुट्टा तान्नको लागि कसैलाई खुट्टा दिएनन्। अनि उनले लेखे लेखे, निरन्तर लेखे, अडिग भएर लेखे। आज तपाईँलाई पनि प्रियजनहरू परमेश्वरको सेवा गर्नलाई मानिसहरूले खुट्टा तान्न सक्छ, समाजबाट तान्न सक्छ, सरकारबाट तान्न सक्छ, अनि हरेक ठाउँबाट तपाईँलाई उत्साह होइन निरुत्साह दिन सक्छ। तर होसियार हुनुहोस्, तपाईँ भ्रममा नपर्नुहोस् कि तपाईँ परमेश्वरको सेवा गर्दै हुनुहुन्छ। युसेबियसले भन्दथे, भ्रममा नपर म को हुँ भनेर, भ्रममा नपर म को हुँ भनेर। तिमीले ऐना हेरेका छौ, हेरेका छौ भने आफूलाई देखेका छौ। यो ऐना पृथ्वीको ऐना भनेको होइन, तिमीले स्वर्गीय ऐना हेरेका छौ, देखेका छौ भने बल्ल तिमीले आफूले आफूलाई चिनेका छौ। के भनेर चिनेको पर्छ त भन्दा म परमेश्वरको दास हुँ, मलाई परमेश्वरले मित्र बनाउनु मात्र भएन, मलाई परमेश्वरले के बनाउनु भएको छ, परिवारको सदस्य नै बनाउनु भएको छ, भाइ बनाउनु भएको छ, आमालाई जस्तै के भनेदेखि आदर गर्छु भनेर भन्नुभएको छ। आज त्योभन्दा माथिको ठाउँमा कहाँ गएर बस्नु? त्यहाँभन्दा माथि ठाउँ खोज्यो भने लुसिफर हुन्छ, लुसिफर। परमेश्वरले हामीलाई प्रशस्त मात्रामा स्थान दिइसक्नु भएको छ, आफ्नो भाइ बनाउनु भएको छ, आफ्नो आमा बनाउनु भएको छ, आफ्नो मित्र बनाउनु भएको छ। आज युसेबियसले यही कुरा भन्दथे, हामीलाई परमेश्वरले त्यो स्थानमा ल्याएर राख्नु भएको छ भनेपछि त्यो स्थानलाई हामीले किन नचिनेको? आज हामीले त्यो स्थानलाई चिन्नुपर्छ प्रियजनहरू। त्यसैले हामी चौथो कुरा युसेबियसको बारेमा हामी भन्दछौँ, युसेबियसको जीवनमा कति धेरै सतावट थियो भनेर। युसेबियसको जीवनमा धेरै सतावट थियो। सतावटले के गर्छ त? सतावटले के गर्छ? हिजो अस्ति जेनजीको मानिसहरू मर्न भनेर गएका मानिसहरूलाई के को डर? गोली भएको मान्छे नै भागे, बन्दुक बोकेको मान्छे नै भागे, जसको हातमा केही गोली छैन ठोक भन्दै गए। 19-20 जना त एकै दिनमा ढाल दिए। प्रियजनहरू अझै ठोक भन्दै भोलिपल्ट गए, कसैले ठोक्न सक्यो? सकेन। बन्दुक थिएन उनीहरूसँग, थियो, ठोक्यो, ठोकेन। प्रियजन मर्छु भनेर जाने मान्छेलाई मार्न सकिँदैन, किनभने मर्छु भन्ने मानिस मर्नै भनेर गएको हुन्छ। युसेबियसले पनि भन्दथे, यति सतावट त के हो र मलाई मार्न मार, तर म लेख्छु, मार्न मार, मलाई मार। युसेबियसको प्रारम्भिक जीवनबारे धेरै जानकारी त छैन, तर उनी यस्तो प्रकारका कट्टर र समर्पित व्यक्ति थिए कि विद्वानहरू मान्दछन् कि उनी प्यालेस्टाइनमा जन्मिएका भए तापनि सिजेरिया सहरमा बप्तिस्मा लिएका थिए र उनी चर्चमा एल्डर बनेका थिए। पछि गएर सन् 315तिर उनी बिसपमा पनि नियुक्ति भएका थिए। प्रियजनहरू, उनी कति छिटो कति छिटो उनी प्यालेस्टाइनमा जन्मेर सिजेरियामा गएर त्यहाँ बप्तिस्मा लिएर चर्चमा अगुवा बनेर एल्डर बनेर, त्यसपछि आएर त्यो बेला पास्टर भन्ने चलन थिएन, एल्डरै ठुलो मान्छे हो, त्यहाँबाट एल्डर बनेर त्यहाँबाट अर्को त्यहाँबाट स्टेपमाथि चढेर त्यो बिसप बनेर प्रियजनहरू उनले धेरै काम गरेका थिए। उनको गुरुको नाम मैले अघि भनेको थिएँ, पाम्फिलस भन्ने थियो। पाम्फिलसलाई अत्यन्तै सम्मान गर्दथे। यसको मतलब उनी कस्ता थिए? युसेबियस आफ्नो गुरुलाई सम्मान गर्ने, आफ्नो पितालाई सम्मान गर्ने, आफूभन्दा ठुलो मानिसलाई आदर गर्ने मानिस थिए। उनी आफूलाई युसेबियस पाम्फिली भनेर चिनाउने गर्थे, किनभने उनी पाम्फिलसका चेला थिए। म पाम्फिली हुँ, युसेबियस पाम्फिली। उनी चाहिँ के योभन्दा अगाडि हामीले हेरेका थियौँ नि, डाइक्लेटियनको बारेमा पनि यहाँ अलिकति छ। डाइक्लेटियनको सतावटको समयमा पाम्फिलस सन् 308मा गिरफ्तार परेर 310मा मारिएका थिए। आफ्नो गुरु मारिए, कहिले मारिए त भन्दाखेरि उनी बिसप हुनुभन्दा पहिल्यै मारिए, बिसप हुनुभन्दा पहिल्यै मारिए। अब युसेबियसले के गरे? उनी पनि गिरफ्तार भए। तर प्रभुको इच्छा अपरम्पार, उनले अरूको भन्दा कम्ती पीडा भोग्नु पर्यो। किन हो थाहा छैन, किनकि उनी साह्रै विद्वान थिए, साह्रै चलाक थिए, साह्रै बोल्नमा माहिर थिए। प्रियजनहरू, उनलाई कुट्न भनेर जाने मान्छेलाई पनि उनले बोलिसकेपछि साह्रैसँग कुट्न मन लाग्दैन थियो। उनको बोलीमा त्यस्तो दम थियो, किनभने उनको बोलीबाट परमेश्वर बोल्नुहुन्थ्यो। उनले पाम्फिलसको जीवनबारे 3 खण्डबाट पुस्तक पनि लेखे, जुन आज हराउन त हराइसकेको छ। त्यस कारणले गर्दा उनले धेरै पुस्तकहरू लेखे। युसेबियसले धेरै सतावट पाए, धेरै सतावट पाए, तापनि अरूको जस्तो सतावट पाएनन्। तापनि अझै बढी सतावट देऊ मलाई, अझै बढी सतावट देऊ, तर उनले पाएनन्, किनभने परमेश्वरले उनको सुरक्षा गर्नुभयो। किनभने उनले इतिहास लेख्नु थियो, इतिहास रच्नु थियो। आज प्रियजन, तपाईँले पनि इतिहास रच्नु परेको छ। प्रभु येशूको सुसमाचारको इतिहास रच्नु परेको छ। आज हामी नयाँ नयाँ तरिकाले परमेश्वरको वचनलाई अध्ययन गरेर अगाडि बढ्नु परेको छ। होला तपाईँ आजभन्दा 10 वर्ष अगाडि कुन प्रकारले प्रचार गर्दै हुनुहुन्थ्यो, आज अब नयाँ तरिका, अन्तर्राष्ट्रिय तरिकाले कुन प्रकारले त्यसलाई के भन्छ, एक्सपोजिसन प्रकारले हामीले छलफल गरेका छौँ। एक्सपोजिसन प्रकारले आज हामीले प्रचार गर्नुपर्ने दिन आएको छ, किनभने आजका मानिसहरू, सुन्ने मानिसहरू धेरैजसो पढे लेखेका मानिसहरू छन्। उनीहरूलाई बुझाउनको लागि आज हामीले ठिक ठिक सठिक सठिक प्रकारले व्याख्या दिनुपर्दछ। वचन एउटा बोल्यो अनि जे पाए त्यही बोल्यो भन्दा पहिला त चल्थ्यो, अब अहिले चल्दैन। तर पहिला पनि चल्नु त हुँदैन थियो, पहिले चाहिँ अँ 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 भन्थे मानिसले, अब अहिले धेरै मानिस लेखापढा भइसकेका छन्। त्यसकारण आज तपाईँलाई र मलाई इतिहास रच्नलाई आज परमेश्वरले समय दिनुभएको छ, भन्नुभएको छ मेहनत गर छोरा, मेहनत गर छोरा, आजका पुस्ताहरूलाई चित्त बुझ्ने गरी वचन बोल्न सक्ने हो भनेर परमेश्वरले भन्नुभएको छ। प्रियजन, आज हामी पछि होइन अघि अघि सर्नु परेको छ। प्रियजन, मानिस चन्द्रमामा पुगेर फर्किसके, ओहोर दोहोर गरिसके, पानी तिर्खा लाग्यो भने चन्द्रमामा पिउने भइसके। आज हामी परमेश्वरको वचन पुरानो तरिका होइन, अब हामीहरूको अहिलेको जुन प्रकारले अहिले जुन भन्नुपर्ने अहिले मानिसहरूलाई यस्तो प्रकारले उत्खनन गरेर, अनुसन्धान गरेर, अर्थहरू खोलेर, रहस्यहरू खोलेर बताउन सकेन भने मानिसहरू के हुनेछन् भने परम्परावादी क्रिस्चियन हुनेछन्, तर उनीहरू वचनवादी हुने छैनन्, परम्परावादी हुनेछन् प्रियजनहरू। त्यसैले गर्दा ओसोफिगसले के गर्थे त भन्दा सतावट धेरै पाए उनले, धेरै पाए, तर अरूको जस्तो पाएनन्। उनले उनको जीवनमा लेख्ने काम धेरै गरे। चौथो कुरा हामी के भन्छौँ भन्यौँ त भन्दा उनले धेरै उनको जीवनमा सतावट आयो, तर त्यति सतावट आएन। तर पाँचौँ कुरा हामी हेर्ने हो भने सतावटको बिचमा पनि उनले धेरै इतिहासहरू लेखे। सतावटको समयमा युसेबियसले चर्च इतिहास लेख्न थाले, पटक पटक संशोधन गरे, पटक पटक लेखे, पटक पटक अनुसन्धान गरे। प्रियजन, पटक पटक वचन हेरे, पटक पटक लेखे, पटक पटक मेटे, पटक पटक सुधारे, पटक पटक मेटे, पटक पटक सुधारे, अनि लास्टमा भने यही चाहिँ ठिक हो। प्रभुसँग प्रार्थना गरे, यही चाहिँ सठिक हो। अरूसँग सोधे, यही चाहिँ सठिक हो। त्यसकारण आज प्रियजन हामीले परमेश्वरको वचनलाई पनि पटक पटक हेर्नुपर्छ, सुधार्नुपर्छ, मेट्नुपर्छ, फेरि लेख्नुपर्छ, फेरि प्रार्थना गर्नुपर्छ, फेरि लेख्नुपर्छ, फेरि मेट्नुपर्छ, फेरि प्रार्थना गर्नुपर्छ, फेरि लेख्नुपर्छ। यो कुरा थाहा छ तपाईँलाई प्रियजनहरू? मैले बप्तिस्मा लिएको केही दिन केही समयपछि नै मलाई यो अनुभव परमेश्वरले दिइसक्नु भएको रहेछ। तपाईँलाई मैले कतिचोटि भने प्रियजनहरू, त्यो बेलामा हामी क्लासमा थियौँ, हाम्रो मोहन दाई पनि हुनुहुन्थ्यो, क्लासमा हामी जान्थ्यौँ। त्यो बिटिसिपीको तालिम थियो 10 महिने। बप्तिस्मा लिएको भोलिपल्टदेखि प्रियजन म जबरजस्ती घुसेर अध्ययन गरेको ठाउँमा प्रियजनहरू टिचरले दिएको थियो पवित्र आत्माको बारेमा लेख भनेर। 15 पाना लेख्नुपर्ने थियो, टाइप गरेर प्रियजन 15 पाना टाइप गरेर लेख्नु त्यो बेला भनेको सानो कुरा होइन। कतिवटा पुस्तकहरू मैले ल्याएँ, कतिवटा पाटन गरेर ल्याएँ, कति भक्तपुरबाट ल्याएँ, कतिवटा किनेर ल्याएँ, पवित्र आत्मा सम्बन्धीका किताबहरू लिएर आएँ, अनुसन्धान गरेँ, लेखेँ, 15 पाना भयो प्रियजनहरू। अब त्यो 15 पाना त लेखेँ, अब प्रिन्ट गर्छु भनेको अघि कता डिलिट भएछ। अब 15 पाना लेख्न कम्ती छ। फेरि अनि लेखेँ, लेख्न सुरु गरेँ, फेरि मरिमरि लेखेँ, रात दिन रात दिन रात दिन गर्दै प्रार्थना गर्दै लेखेँ। नयाँ विश्वासी 15 पाना लेख्नु छ। अनि मेरो ग्रुपमा 5 जनाको ग्रुप थियो, मेरो ग्रुपमा अरू अरू पनि हुनुहुन्थ्यो, परिपक्व क्रिस्चियन हो त भनौँ कि नभनौँ, तर पुरानो क्रिस्चियनहरू हुनुहुन्थ्यो। उहाँले लेख्न चाहनु भएन, तिमी नै लेख, हामीलाई भ्याउँदैन, फुर्सद छैन, तिमी नै लेख, हामीलाई टाइप पनि गर्न, मलाई पनि आउँदैन टाइप गर्न, अहिले पनि हाम्रो आउँदैन, तिमी नै लेख न। ल प्रभुको इच्छा त्यही होला। लेखेँ प्रियजन, फेरि लेखेँ, 15 पाना फेरि पुर्याएँ। अब प्रिन्ट गर्नु पर्यो भनेको त कता अब कम्प्युटर राम्रो जाने भए पो, कता के थिचिएछ, पिलेकै हरायो। कम्प्युटरमा गएँ, पसलमा गएँ, त्यो वर्कसपमा, तपाईँ अघि डिलिट गरिसक्नु भएको छ, कहीँ छैन। यता के भन्छ रिसाइकल बिन भन्ने हुँदो रहेछ, त्यहाँ पनि छैन, के भयो छैन, खतम। अनि तेस्रो पटक लेखेँ, तेस्रो पटक चाहिँ अनि होसियारपूर्वक तरिकाले प्रिन्ट गरेँ। अनि गएर मैले बुझाएँ प्रियजनहरू, गएर मैले बुझाएँ, त्यहाँ चाहिँ 90 कि कति नम्बर आएको थियो। तर त्यसपछि म पाटनमा जानु पर्थ्यो त्यो डाक्टर वाङको लेसन सुन्नको लागि भएर, अनि क्लास छोडेर गयो भनेर 10 नम्बर कटाइदिएर 82 आएको थियो, 80 भन्दा घटेको भएदेखि त म पढ्नै नपाउने थियो। प्रियजनहरू, त्यहाँनिर परमेश्वरले सिकाउनु भएको रहेछ मलाई कि पटक पटक लेख, पटक पटक लेख, पटक पटक मेट, पटक पटक लेख, फेरि लेख, मेट, फेरि लेख, मेट, फेरि लेख, मेट, तेस्रो पटकमा मात्रै पास।
युसेबियसले पनि प्रियजनहरू लेख्दै मेट्दै लेख्दै मेट्दै अब लास्टमा यो चाहिँ ठिक छ भनेर मेहनत धेरै गर्नुपर्ने रहेछ प्रियजनहरू। परमेश्वरले हामीलाई मेहनत गर भनेर भन्नुहुन्छ। युसेबियसले पनि त्यसै भन्थे, मेहनत गर, मेहनत गर, एकचोटिको जिन्दगी हो, भोलि त मरिहालिन्छ होला, कहिले मरिन्छ, कसले मार्छ, कसरी के हुन्छ थाहा छैन, तर परमेश्वरको सेवा गर्ने मौका यही नै हो, फेरि भोलि आउँदैन। परमेश्वरको सेवा गर्ने दिन भोलि आउँदैन प्रियजनहरू, आउँदैन, आज नै हो। त्यसै कारणले प्रियजन हामी लेख्नुपर्छ। हामीले लेखेको कुरा भोलि गएर अरूले पनि हेर्न सक्छन्, हाम्रो हृदयको कुरा बोल्न पढ्न सक्छन्। प्रियजनहरू, आज जसरी हामीले युसेबियसको हेरिराखेका छौँ, युसेबियसले इतिहास लेखेको बेलामा उसलाई कसैले वास्ता गर्दैन थियो, कसैले मान्दैन थियो, त्यो छिची दूर दूर गर्थ्यो, क्रिटिसाइज गर्थ्यो, उसको कसले पढ्ने, अरूहरूको पढ्थे, कसैले पढ्दैन थियो। तर पछि गएर उसैको पुस्तक प्रियजनहरू पुरै विश्वविख्यात भयो। प्रियजनहरू, त्यसै कारणले गर्दाखेरि सुरु सुरुमा हामीले लेख्दै गर्दा कसैले पढ्दैन, कसैले पढ्दैन। अहिले हामीले वचन बोल्दाखेरि कसैले पढ्दैन। अब यसको यो वचन युट्युबमा हालेको छ, 100-200 वर्षपछि हेर्ने हो भने प्रियजनहरू यही वचनहरू कति महत्त्वपूर्ण हुन्छन्, त्यसै कारण राखिराखेको छ प्रियजनहरू, त्यसै कारण लेखिराखेको छ। याद गर्नुहोस्, तपाईँहरू कतिजना हुनुहुन्छ, 5-10 वर्षको कोही छ भने सम्झाइदिनुहोस्, पछि गएर हामी त गइराखेको हुन्छौँ, तर चाहिँ वचनहरू कति महत्त्वपूर्ण हुनेछन् प्रियजन। त्यही कुरा चाहिँ पाँचौँ कुरामा युसेबियसले भन्थे, जतिसुकै सतावट भए तापनि म लेख्न छोड्दिनँ, जतिसुकै टेन्सन भए तापनि म लेख्न छोड्दिनँ, जतिसुकै बिमार भए पनि म लेख्न छोड्दिनँ, जतिसुकै गाह्रो भए पनि म लेख्न छोड्दिनँ। आज युसेबियसले त्यो भन्थे। तपाईँ हामी पनि आज परमेश्वरको सेवा उहाँले दिएको वरदान अनुसार हामीले गर्नुपर्छ प्रियजनहरू। छैटौँ कुरा हामीले बुझ्नु पर्दछ युसेबियसको बारेमा प्रियजनहरू, एरियनसँग विवाद भएको काउन्सिल अफ निसियामा उनी जोइन भएका। काउन्सिल अफ निसिया भन्ने छ नि, काउन्सिल अफ निसिया भन्ने बाइबललाई प्रमाणित गर्ने काउन्सिलमा पनि उनी थिए। युसेबियसको जीवन केवल शैक्षिक क्षेत्रमै मात्रै सीमित थिएन, शैक्षिक क्षेत्रमा मात्रै सीमित थिएन प्रियजनहरू। उनी चाहिँ सिजेरियाका बिशपको रूपमा उनले चर्चको जिम्मेवारी पनि सम्हाल्थे, एरियन विवादमा पनि संलग्न थिए। एरियन विवाद भनेको के हो? एरियन विवाद भनेको के हो भने जेहोवा विटनेसलाई एरियनवाद भन्छ के, जेहोवा विटनेसलाई एरियनवाद भन्दछ। एरियनका नामबाट एक नेताले के भनेका थिए भने त्रिएकता कहाँ छ, त्रिएकता कहाँ छ, तिनवटा परमेश्वर हुँदैन, त्रिएकता भित्र श्रेणीबद्धता हुन्छ, त्यसकारण पिता यता हुन्छ, बिचमा पुत्र, तल पवित्र आत्मा, त्यसकारण तिनवटा चिज हो त्यो, एउटा कहाँ छ त्यहाँ, एउटा खोज्ने हो भने त पिता मात्रै हो भनेर उनले भन्थे। तर उनीसँग युसेबियसले विवाद गर्थे, तर्क दिन्थे, होइन भन्थे, किनभने पिता पुत्र पवित्र आत्मा भनेको एउटै हो भन्थे। तर एरियनवादले भन्थे एउटै हो भने किन पिता र पुत्र र पवित्र आत्मा तिनचोटि मुख बाउने, एकचोटि मात्रै बाउन हामीले जस्तो, पिता मात्रै भन्न त, किन पुत्र भनेको, किन पवित्र आत्मा भन्नु पर्यो? पिता भन्ने बित्तिकै पिता पुत्र पवित्र आत्मै हुन्छ भने किन पवित्र आत्मा र पिता बोल्नु पर्यो मुखले अपवित्र पार्नलाई? प्रियजन र उनले के भन्थे त भन्दाखेरि एरियनवादहरूले के भन्थे, यावे भनेको के हो? हामीभन्दा त उनीहरू बाठा थिए नि। यावे भनेको के हो? एउटै शब्द हो नि यावे भनेको। त्यही यावेभित्र नै पिता पुत्र पवित्र आत्मा छ भनेपछि पिता पुत्र पवित्र आत्मा कन्फ्युजन गरेर किन बोल्नु, पिता मात्रै बोल्नु नि, यावे मात्रै बोल्नु नि भनेर एरियनवादहरूले के गर्थे भन्दा डिस्कस गर्थे। अनि युसेबियसले भन्दथे के हो एरियनवादले भनेको कुरा सही हो, तर पिताको भूमिका, पुत्रको भूमिका, पवित्र आत्माको भूमिकामा परमेश्वर रहनु भएको हुनाले हामीहरूले उहाँको भूमिकालाई भनेको हो। तिनटा परमेश्वर भनेको होइन, परमेश्वर यावे नै हो, तर उहाँ यावेको रूपमा पिताको रूपमा भूमिका गर्नुहुन्छ, अनि उहाँ आफै पुत्र बनेर भूमिका गर्नुहुन्छ, उहाँ आफै पवित्र आत्मा बनेर भूमिका गर्नुहुन्छ पो भनेको त कसले भन्नु तिनटा परमेश्वर हुन्छ भनेर? भनेर यसरी युसेबियसले एकदमै एरियनवादसँग चाहिँ के गर्थे भनेदेखि विवाद गर्थे, जित्थे प्रियजनहरू, अनि लेख्थे प्रियजनहरू। यसरी चाहिँ के भने उनीहरूले सृजना गर्दथे। परमेश्वर पितालाई निम्न भनेर मानिसहरूले के भन्छ, परमेश्वर पुत्र र पवित्र आत्मालाई पिताभन्दा सानो भनेर भन्ने मानिसहरूलाई जवाब दिन्थे। प्रियजन, यो विचार यस्तो फैलियो, पिता भनेको पिता मात्रै हो, पुत्र र पवित्र आत्माको नाम लिनु पर्दैन भनेर लिनुपर्छ भन्ने किसिमको मानिसहरूको दुई प्रकारको त्यहाँ विभाजन भयो।
त्यसमा चाहिँ के भयो त भन्दा पछि त्यहाँ सम्राट पनि जोडिन आयो। सम्राट कन्टेस्टाइन भन्ने हुन्छ। कन्टेस्टाइन भन्ने सम्राटले के गरे त भन्दाखेरि मानिसहरू चाहिँ यस्तो किसिमको विभाजन भएको देखे र त्यसपछि अब भएन, मानिसहरूलाई कसरी एकीकृत गर्ने त अब भनेर कन्स्टान्टाइनले चाहिँ के गरे, ती सम्राट ती राजा थिए, ती क्रिस्चियनै थिए, उनले चाहिँ के गरे त भन्दा यसरी एरियनवाद र युसेबियसको ग्रुपलाई छुट्टिएको देखेर, विवादित भएको देखेर, विभाजित भएको देखेर अब भएन, मिटिङ बोलाउनु पर्यो भनेर यसरी मिटिङ बोलाए। के हो त आखिरी, पिता मात्रै भन्न मिल्ने हो कि पुत्र र पवित्र आत्मा भन्न मिल्ने हो कि होइन? ल अब बसेर छलफल गरौँ, ल बसेर अब चाहिँ शास्त्र हेरौँ भन्दाखेरि चाहिँ प्रियजन, अनि हो त्यो काउन्सिल मिटिङ बस्यो, त्यो काउन्सिल बस्यो। हो त्यही काउन्सिललाई निसिया भनेर बोलाइयो। निसिया भनेर तपाईँले चिन्नु भएको छ, सुन्नु भएको छ। हो त्यहीबाट छलफल गर्दा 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 सबतिरबाट थियोलोजनहरू, ठुला ठुला थियोलोजनहरू आएर छलफल गर्दा एक एक शब्द शब्दमा तपाईँले ख्याल गर्नुभएको छ, ग्रिक पढ्दाखेरि याद गर्नुहोस् अथवा त्यो तपाईँ एप्स हेरेर पनि याद गर्नुहोस् कि किङ जेम्स भर्सनमा हरेक शब्दलाई एउटा एउटा नम्बर दिएको छ, ग्रिक नम्बर, हिब्रू नम्बर। हरेक शब्दमा छलफल गरेर, हरेक शब्दको अर्थ खोजेर, हरेक शब्दले परमेश्वरमा टचिङ हो कि होइन भनेर, होइन भने त्यसलाई हटाएर यी सबै किसिमको सम्पूर्ण किसिमको अध्ययन गरेर निर्क्योल गरेर पिता पुत्र पवित्र आत्मा भन्न मिल्ने रहेछ भनेर निसियाको काउन्सिलले डिसिजन गर्यो। र केही एक दुईजना मान्छे नमानेर उनी एरियनको एरियन भए। अनि ती एरियनहरूले अहिले एरियनवाद यानि कि याहवेको साक्षी, जेहोवा साक्षी भनेर तिनीहरूले बोकेर हिँडे। अनि हामी प्रोटेस्टेन्ट भएको भइ भयौँ। हालेलुया। कस्तो ठुलो भूमिका रहेछ युसेबियसको, कत्रो ठुलो भूमिका। नत्र हामी त धर्मशास्त्र 66वटा पुस्तक पनि हुन्थ्यो कि हुने थिएन, कहाँ कहाँ हुन्थ्यो, को को हुन्थ्यो, पिता पुत्र हुन्थ्यो, पवित्र आत्मा भन्न हुन्थ्यो कि हुँदैन थियो, के हो के हो हामीलाई थाहा हुने थिएन। अनि उनीहरू यस्तो काउन्सिल बनाए जुन प्रकारको जो सम्राट कन्टेस्टाइनले पनि के गर्छ भन्दाखेरि यो प्रकारले बोलाएर अनि त्यसमा युसेबियसले एकदमै ठुलो रोल गरेर अनि त्यसपछि आएर पिता पुत्र पवित्र आत्मा हो रहेछ भन्ने कुराहरू हेरेर सम्मानजनक प्रकारले 66वटा पुस्तक यानि कि त्यो चाहिँ के भने निर्क्योल गरे। त्यसैले गर्दा सम्राटले युसेबियसलाई देखेर, युसेबियसलाई मन पराएर, युसेबियसलाई दरबारमा लगेर के गर्यो त भन्दा युसेबियसलाई सम्राटले के गर्यो त भन्दाखेरि माया गर्यो। त्यसले गर्दा छैटौँ कुरा हामीले के बुझ्यौँ त एरियनवाद र काउन्सिल अफ निसियामा परेको जुन प्रकारको डिस्कसन छ त्यो डिस्कसनबाट निर्क्योल निस्क्यो कि अब यो 66वटा पुस्तकै भयो अबदेखि। ल त्यो एउटा विवादले गर्दाखेरि यहाँसम्म अब चाहिँ नि प्रेज the lord, यहाँसम्म हाम्रो चाहिँ उन्नति नै भयो, प्रगति नै भयो। त्यस्तो किसिमको चाहिँ भएको थियो प्रियजना युसेबियसको अगुवाईमा, अनि त्यस्तै गरी सम्राट कन्टेस्टाइनको अगुवाईमा प्रियजनहरू। त्यसपछि सातौँ कुरा हामी हेरौँ भने सम्राटसँगको सम्बन्ध एकदमै राम्रो थियो युसेबियसको, राम्रो बन्यो, तर धेरै आलोचना पनि भयो। सम्राटसँगको सम्बन्ध र आलोचना चाहिँ कसरी भयो त? अब त्यो हामी हेरौँ। कन्टेस्टाइन र युसेबियसको बीचमा विश्वास थियो, यति विश्वास हुन गयो, यति विश्वास हुन गयो, मित्रता हुन गयो। सम्राटले उनलाई दरबारमा निम्त्याए, युद्धमा देखेका क्रुसको दर्शन सुनाए, गवाही सुनाए, पत्रहरू आदान प्रदान गरे, आइडियाहरू आदान प्रदान गरे, सँगै बसे, सँगै खाए। अनि युसेबियसलाई सम्राटले 50वटा ग्रिक बाइबलहरू ग्रिक भाषामा अनुवाद गर्नलाई काम पनि दिए। तर आलोचना गर्नेहरूले आलोचना गरे, सम्राटको आलोचना गरे, सम्राटसँग टाँसियो भनेर युसेबियसको आलोचना गरे, सम्राटसँग राजासँग मिल्न गयो एउटा मिसनरी, एउटा पास्टर, बिसप जस्तो मान्छे भनेर के गरे त भन्दा आलोचना गरे, क्रिटिसाइज गरे। तर युसेबियसले केही वास्ता गरेनन्, युसेबियसले केही लाभको निम्ति गरेनन्, कुनै लाभ पाउनको लागि गरेनन्, कुनै लाभ लिएनन्। तर परमेश्वरको जुन प्रकारका ती ग्रिक भाषामा लेख्नुपर्ने बाइबल चाहिँ सबै लेखे प्रियजनहरू। त्यसले गर्दा हामीहरू पनि परमेश्वरको सेवा गर्दै गर्दा मानिस क्रिटिसाइज गर्ने मानिसहरू सस्तै पाउँछ, छ्यास छ्यास्ती पाउँछ, तर केही छैन, छ्यास छ्यास्ती पाए पनि केही छैन। जब तक म परमेश्वरमा शुद्ध भएर लागिराखेको छु भने मानिसहरूले जस्तो सुकै गरे तापनि युसेबियस जस्तो प्रियजनहरू आफ्नो काम कहिले छोड्नु हुँदैन, कहिले पनि छोड्नु हुँदैन। खुट्टा तान्नेले तान्दै गर्छ, हामी अगाडि बढेको बढै गर्नुपर्छ युसेबियसको जस्तो। आज म तपाईँलाई यही कुरो भन्न चाहन्छु, तपाईँलाई आज म सक्दिनँ होइन, सक्नुहुन्छ, म जान्दिनँ होइन, जान्नुहुन्छ प्रियजनहरू।
म जान्दिनँ होइन, तपाईँ जान्नुहुन्छ। कति जान्नुहुन्छ तपाईँ? तपाईँभन्दा कम्ती जानेको भन्दा तपाईँ बढ्ता जान्नुहुन्छ। हालेलुया। तपाईँ कति जान्नुहुन्छ? तपाईँभन्दा कम्ती जान्ने मान्छेभन्दा तपाईँ बढी जान्नुभएको छ। हुनसक्छ केही कुरा तपाईँभन्दा बढी मैले जानेको होला, हुनसक्छ मभन्दा केही कुरा बढी तपाईँले जानेको होला। हामी कोहीभन्दा कोही कम छैन, सबै बराबर हो। कोही मान्छे मभन्दा बढी जानेको होला, तर मभन्दा कम्ती जान्नेको अगाडि म पनि जान्ने नै हो। मभन्दा कम्ती जान्ने मान्छेको अगाडि म पनि जान्ने नै हो। त्यस्तै तपाईँभन्दा कम्ती जान्ने मान्छेको अगाडि तपाईँ पनि जान्ने नै हो। त्यसकारण तपाईँलाई कसले जान्दैन भन्नु? जान्नुहुन्छ तपाईँ। एकैचोटि स्वर्गको सबै कुरा जान्नुहुन्न होला यूहन्नाले जस्तो। यूहन्नाले पनि जानेको थिएन सबै कुरा, केही न केही त जान्नुहुन्छ नि। 1 देखि 100सम्म जान्ने कुरामा तपाईँ कमसेकम 8, 9, 10 त पुग्नुभयो, नपुगे 7 त पुग्नुभयो। कोही मान्छे 3सम्म छ भने 3मा पुगेको मान्छेभन्दा तपाईँ 7मा पुगेकोले बढी जानेन। 100 त कोही पनि पुग्न सक्दैन प्रियजनहरू, कोही नै पुग्न सक्दैन। त्यस कारणले गर्दाखेरि युसेबियसले के भन्थे भने कोहीले पनि सबै कुरा जानेको हुँदैन, तर जति जानेको छ त्यतिबाट सेवा सुरु गरौँ न। आज तपाईँले भन्नुपर्नेछ, तपाईँले कति जान्नुभएको छ त्यतिबाट सेवा सुरु गर्नुहोस्। तपाईँभन्दा नजान्ने मान्छेहरूको लागि तपाईँ टिचर हो, तपाईँभन्दा जान्ने मान्छेको लागि तपाईँ स्टुडेन्ट हो। म पनि त कसैको टिचर हुँ, म पनि कसैको स्टुडेन्ट हुँ, मेरो पनि गुरु छ, मेरो पनि टिचर छ। उनीहरूले मलाई दिनका दिन इमेल गरेर यो भयो कि भएन भन्छ, सोध्छ, यो गरिस् गरेन, यो भएन भन्छ, त्यो भएन भन्छ। अनि म तपाईँहरूलाई भन्छु, तपाईँहरूले अर्कोलाई भन्नुहुन्छ। यो त हाम्रो यस्तो प्रकारको सिलसिला चलिराखेको छ नि। म जान्दिनँ भन्ने कुरै छैन, म जान्ने छुइनँ भन्ने कुरै, सबजना जान्ने छौँ हामीहरू प्रियजनहरू। तर कति जान्ने छौँ? जति हामीलाई तपाईँलाई परमेश्वरले जानोस् भन्नुभएको छ त्यति तपाईँ जान्नुहुन्छ। र तपाईँभन्दा कम्ती जान्नेको तपाईँ टिचर हुनुहुन्छ। प्रियजनहरू, नरोकिनुहोस्, नरोकिनुहोस्, प्रभुको सेवा गर्न नरोकिनुहोस्। किनभने युसेबियसले पनि यही भनेका छ, म सबै इतिहास म लेख्न सक्दिनँ, म जान्दिनँ, मलाई थाहा छैन, समय छैन, म लेखिराखेको छु, सक्दिनँ, अरूले पनि लेख, आऊ जाऊ बस। आज प्रियजनहरू, तपाईँहरूको माझमा आज म यही कुरा भन्दछु, सुरु गर्नुहोस्। सुरु गरिसकेपछि बाटो खुल्छ प्रियजनहरू। अनि त्यस्तै गरिकन अर्को अन्तिममा के भन्न सक्छौँ हामी युसेबियसको बारेमा प्रियजनहरू, उनलाई चाहिँ के भने टायरको परिषदमा चुनौती आयो भनेर पनि छ प्रियजनहरू। सन् 365 35देखि 36सम्ममा बिसप चाहिँ के भने मेटामोनले युसेबियसलाई चुनौती दिएका थिए काउन्सिल अफ टायरमा। टायर भन्ने ठाउँमा एउटा काउन्सिल बसेको थियो। अहिलेको जस्तो काउन्सिल होइन, अहिले त मानिसहरू सेमिनार भन्छन्, सेमिनार। प्रियजनहरू, सेमिनारमा के हुन्छ, मानिसहरूलाई सबैलाई भाडा पैसा उठाएको हुन्छ, खाना यता पकाएको हुन्छ, त्यसपछि आएर को को चाहिँ के भन्छ त्यो होस्ट गर्नेले प्रचार गरेको छ, अरूलाई उफारेको छ, खाना खुवाएको छ, फेरि उफारेको छ, जाऊ घर भनेको छ। तर त्यो बेलाको त्यो बेला सेमिनार होइन, त्यो बेला काउन्सिल हुन्थ्यो। काउन्सिलमा के हुन्थ्यो, सब मान्छे भेला हुन्थे, सब मान्छे भेला हुन्थे प्रियजनहरू, सब मान्छे भेला हुन्थे। उफ्रे सुनेर उफ्रिने होइन, सुनाएर उफार्थे, सुनेर उफ्रिने होइन, सुनाएर उफार्थे। प्रियजन, एउटाले एउटा कुरा गर्यो, त्यसलाई अर्काले चुनौती दियो, अर्काले चुनौती दियो। धर्मशास्त्रमा एउटाले यसो भन्यो भने त्यो भनेको यो हो, त्यो भनेको यो हो, त्यो तपाईँले भनेको होइन, यो हो, त्यो हो। उसले प्रमाणित गर्थ्यो, काउन्सिल बस्थ्यो, डिस्कस हुन्थ्यो, मिटिङ हुन्थ्यो, छलफल हुन्थ्यो। त्यसलाई अहिले हामी बाइबल स्टडी भन्छौँ। बाइबल स्टडी हुन्थ्यो, छलफल हुन्थ्यो, उसले उसको कुरा उसको तर्क गर्थ्यो, उसले उसको तर्क गर्थ्यो। तर्क गर्दाखेरि प्रमाण दिएर तर्क गर्थ्यो, अर्थ दिएर तर्क गर्थ्यो। भाषाविदहरू थिए, जान्ने मानिसहरू थिए, तर्क हुन्थ्यो, छलफल हुन्थ्यो, डिस्कसन हुन्थ्यो, अनि फाइनलाइज हुन्थ्यो। अहिलेको जस्तो सुनाउने होइन त्यो बेलामा, अहिलेको जस्तो सुन्ने होइन, त्यो बेला त सुनाउने र उफार्ने त्यो बेला प्रियजनहरू। अनि उनले भन्थे तपाईँ निर्दोष, अनाथ अथानासिया भने, अथानासियाको न्यायाधीश भन्छ, अथानासिया भन्ने ठाउँको एकजना न्यायाधीश रहेछन्। अनि त्यसपछि उनले काउन्सिल अफ टायरमा चाहिँ के भने एउटा परिषदको चुनौतीमा चाहिँ एउटा बिसप, त्यो बिसप भनेको पोटामोन भन्ने बिसपले उनलाई चुनौती दिएका थिए र भनेका थिए तपाईँ चाहिँ न्यायाधीश हो क्या हो? अब उसले युसेबियसले न्यायाधीश जस्तै बोल्छ, न्यायाधीश हो क्या हो? अनि युसेबियसले भन्थ्यो त्यो म न्यायाधीश त होइन, तर म नोकरै हुँ, तर नोकरले पनि आफ्नो मालिकको कुराहरू सहीसँग भन्न सक्नुपर्छ।
नत्र भने मालिक कसरी चिन्नु? तपाईँले आफ्नो बाउलाई राम्रोसँग, बाउले के खानुहुन्छ, के पिउनुहुन्छ, कस्तो रङको लुगा लगाउनुहुन्छ, के गर्दा रिसाउनुहुन्छ, के गर्दा खुसी हुनुहुन्छ, के कस्तो खालको मान्छे हो भनेर तपाईँ आफ्नो बुवा आमाको बारेमा चिन्नुहुन्न भने छोरो भएको के काम हो कि नै? छोरो भएको के काम? बुवाको बारेमा खै मलाई थाहा छैन भन्यो भने त्यसको पनि छोरो हुन्छ, यसकोमा त सम्बन्धै रहन्छ नि। छोराले त बाउको सबै कुरा थाहा भएको हुनुपर्छ, आनी बानी सबै। त्यस्तै गरिकन के भन्थे त भन्दाखेरि बिसप मोटा मनले भन्दै थिए, तिमीले बच्चनको बारेमा यस्तो न्यायाधीश जस्तो कुरा नगर, तिमी न्यायाधीश हो कि क्या हो भन्दा चाहिँ उनले भन्थे थिए, म न्यायाधीश होइन, म त दास हुँ, दास। तर एउटा दासले आफ्नो मालिक यस्तो हुन्छ भनेर भन्न नसक्ने पनि दास हुन्छ मालिकको। कहीँ मेरो मालिक कस्तो हुनुहुन्छ भनेर म यस्तो हुनुहुन्छ भनेर भन्न सक्छु, किनभने मेरो मालिकलाई मैले चिनेको छु, म मालिक कस्तो हुनुहुन्छ भनेर भनेको मात्रै हो, म न्यायाधीश कहाँ हो र? उनले यस्तो किसिमको कुरा गर्थे। युसेबियसले मिलापमा प्रयास गर्थे, तर कसैले पनि मिलापमा, उनले गरेको मिलापमा कोही पनि आउँदैन थियो, किनभने उनले तिखो प्रकारले बोल्थे, तिखो प्रकारले उनले दाबी गरेर बोल्थे प्रियजन, तिखो प्रकारले उनले चुनौती दिएर बोल्थे प्रियजन। त्यसकारण आज हामी पनि हिप्नोटिजम गरेर मानिसको भावनालाई पक्ड्ने गरेर मानिसहरूले वचन बोल्छन्। त्यो किन बोल्नु पर्यो? मानिसहरूको भावना पक्रिने गरेर वचन किन बोल्नु पर्यो? सत्य वचन सत्य प्रकारले बोलिदिनु। हाम्रा प्रभु येशू हाम्रा मालिक हुनुहुन्छ, हाम्रा पिता हुनुहुन्छ, उहाँलाई तपाईँले राम्रोसँग के खानुहुन्छ, के पिउनुहुन्छ, कति बेला पिउनुहुन्छ, कति बेला खानुहुन्छ, के गर्नुहुन्छ, कहाँ जानुहुन्छ, कस्तो खालको मान्छे हो भन्ने कुराहरू हाम्रो पिताको बारेमा हामीले थाहा पाएनौँ भने कसरी व्यवहार गर्ने, कसरी पुत्र हौँ भन्ने। त्यस्तै गरिकन हाम्रो परमेश्वरको बारेमा पनि हामीले प्रशस्त मात्रामा थाहा पाएनौँ भने कसरी हामी उहाँको सन्तान बन्ने, सन्तान हौँ भन्ने। त्यसकारण युसेबियसले भन्थे प्रियजन, म मेलमिलाप गर्न त चाहन्छु, तर वचन बोल्ने बेलामा म कुनै पनि प्रकारको सम्झौता गर्न चाहन्न, कुनै पनि प्रकारको सम्झौता गर्न चाहन्न। प्रियजन, आज हामीहरूले परमेश्वरको वचन बोल्दा सम्झौता गरेर बोल्ने होइन, के सत्य बोल्ने हो। युसेबियसले त्यसरी भन्थे। अनि अब उसो भए त युसेबियसको ऐतिहासिक योगदान चाहिँ के हो त? 9 कुरा तपाईँलाई बताउँछु लास्टमा। युसेबियसको ऐतिहासिक कुरा चाहिँ, योगदान चाहिँ के हो त? त्यसै गरिकन आधुनिक इतिहासकारहरूले भन्दा बढ्ता युसेबियसले लेखेको जुन प्रकारको लेखेको छ, कतिजनाले आलोचना गर्दछन्, कतिजनाले सपोर्ट गर्दछन्, तर पनि मण्डली बन्नको लागि, मण्डली इतिहास बन्नको लागि आज यहाँसम्म सुसमाचार आउनुपर्छ भनेर उनले लेखेको कुरा पढेर मानिसहरू परमेश्वरको वचनमा समर्पित हुनको लागि उनले लेखेको कुराले अग्रगामी भूमिका प्रयोग गरेको छ। आजका इतिहासकारहरू, वैज्ञानिकहरू, प्रणालीगतका मानिसहरू त्यो प्रविधि सँगसँगै विकसित भए। उनले लेखेको इतिहास सँगसँगै मानिसहरू प्रगति भए। उनले लेखेको जुन प्रकारको चर्च इतिहास छ, त्यो चर्च इतिहास पढेर मानिसहरू झकझकिए, मानिसहरू प्रभुमा झन् धेरै लागे, मानिसहरू प्रभुमा समर्पित भए, चर्चहरू स्थापना हुन थाल्यो, चेलाहरू प्रशस्त मात्रामा बनाउन थाले, बन्न थाले। त्यसैले युसेबियसको के छ प्रियजनहरू, चर्च इतिहास लेखेर चर्चलाई ठुलो उपकार गरे। यसले प्रारम्भिक चर्चबारे जानकारी मात्र दिएन, तर हराइसकेका कृतिहरूलाई पनि उद्धृत गर्यो, हराइसकेका मानिसहरूलाई पनि फेरि प्रभुमा ल्यायो, हराइसकेका मानिसहरूबाट जो हराइसकेको थियो, आश मरिसकेको थियो, उनीहरू पनि बिसप हुन थाले, उनीहरू चेला हुन थाले, बिसप हुन थाले, चेला बनाउन थाले, चर्च स्थापना हुन थाल्यो। परमेश्वरको वचनको कारण वचन चाहिँ त्यो प्रकारले उसको इतिहास हेरेर मानिसहरू जोसमा आए अनि मानिसहरूले परमेश्वरको राज्य विस्तार गर्ने काममा आफ्नो गति बढाए। त्यसै गरी युसेबियसले यस्तो किसिमको योगदान दिए प्रियजनहरू। युसेबियसकोले चाहिँ चर्चलाई यस्तो प्रकारको प्रारम्भिक चर्चहरूमा योगदान दिए, शक्ति दिए, शक्ति भरिदिए, जोस भरिदिए, प्रेरणा भरिदिए। त्यसको कारणले गर्दाखेरि त्यो हेरेर मानिसहरू जोसिलो भए अनि मानिसहरूले सबै के गरे त भन्दा होइन रहेछ, अब हामी परमेश्वरको सेवा गर्नुपर्ने रहेछ, यो जीवन आज छ भोलि छैन, त्यसकारण गर्नुपर्छ, अब हामी बस्नु हुँदैन, सुत्नु हुँदैन, अब हामी यसै अल्छे हुनु हुँदैन भएर मानिसहरू जाँगरिलो भए, जाँगर भए अनि मानिसहरूले परमेश्वरको काम गर्न सुरु गरे। एक ठाउँबाट अर्को ठाउँमा मण्डली हुन थाल्यो, एक ठाउँबाट अर्को ठाउँमा चेला जान थाले, एक ठाउँबाट अर्को ठाउँमा समर्पित मानिसहरू फेला पर्न थाले। परमेश्वरको राज्य विस्तार हुँदा हुँदै हाम्रो देशसम्म, हाम्रो आँगनसम्म परमेश्वरको वचन आइपुग्यो। तपाईँ हामीले पनि युसेबियसलाई हेरेर एकदमै के हुनुपर्दछ त भन्दा जोसिलो हुनुपर्दछ प्रियजनहरू, जोसिलो। Are you ready? तपाईँ तयार हुनुहुन्छ जोसिलो बन्नलाई? Are you ready?
आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर, तपाईँ साँच्चै महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर। प्रभु, तपाईँ परमेश्वरलाई हामीलाई आत्माले चलाउनुहोस्। प्रभु, हाम्रो आत्मा होइन, हाम्रो योजना होइन, तर तपाईँको आत्मा, तपाईँको योजना, तपाईँको जोस, तपाईँको जागरले आज यो जुम सङ्गतिका हरेक मानिसलाई तपाईँ परमेश्वरले टिचर बनाउनुहोस्, असल टिचर बनाउनुहोस्, असल इतिहासकार बनाउनुहोस्, असल सेवक बनाउनुहोस्, अल्छे होइन जोसिलो सेवक बनाउनुहोस्। यो बिन्ती अनि प्रार्थना गर्दछु। युसेबियस जस्तो बनाउनुहोस् प्रभु, जसलाई जति सतावट भए पनि उसले प्रभु तपाईँको कार्य गर्न, सेवा गर्न कहिल्यै रोकेन। मार मलाई मार, म रोक्दिनँ भनेर भन्यो। प्रियजनहरू, आज हामी प्रभुमा यही प्रार्थना गर्दछौँ, हे परमेश्वर, हामी सबैलाई तपाईँ परमेश्वर तपाईँको जोसले भर्नुहोस्, उत्साहले भर्नुहोस्, आत्माले भर्नुहोस्, ताकि हामी जे जान्दछौँ त्यसैबाट हामी प्रभु तपाईँ परमेश्वरको सेवा गर्न सुरु गरिहालौँ। धन्यवाद दिन्छु परमेश्वर, सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, मोहन दाईको म्युट खोलिसकेको छ, आशिष मागिदिनुहोस् अनि हामी दोस्रो सेसनमा जानेछौँ।
धन्यवाद। युसेबियसको विषयमा भन्नुभयो, हामीले सुनिराखेका छौँ। हामी पनि त्यो जस्तै हुन सकौँ, प्रयास गर्दै जाउँ, हेर्दै जाउँ, बाँचेसम्म उहाँको काम गर्ने हो, गएपछि उहाँसँगै जाने हो। धन्यवाद छ। साहसपूर्वक युसेबियसको विषयमा भन्नुभयो। Thank you, God bless you. आउनुहोस्, हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन बादलमा सवारी नभएसम्म हामीहरू सबै मण्डली परिवारसँग हुनुहोस् प्रभु, दुखी परिवारसँग हुनुहोस्, सङ्कष्ट पाइराखेको परिवारसँग हुनुहोस् प्रभु, बाढी पहिरो परेकोसँग हुनुहोस्। औ प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। सबैलाई आशिष दिनुहोस्। सबै बिन्ती पुकार येशू प्रभुको नाममा, आमेन।
आमेन, आमेन। हुन्छ, मोहन दाईलाई धेरै धेरै धन्यवाद दिन्छु। वचन यहीँ सकिन्छ, हामी दोस्रो सेसनमा जानेछौँ प्रार्थना सेयरिङमा। हुन्छ, समय प्रचुर मात्रामा लिनुहोला। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। जय मसीह, गड ब्लेस you.